नयाँ ठाउँमा आइपुगेका छु अहिले। यो कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 7 स्थित यहाँ यो पहाडी इलाका तपाईँ देख्न सक्नुहुन्छ। मलाई अहिले करिब 25 वर्ष पछाडि म यहाँ आइपुगेँ। 24-25 वर्ष पछाडि भनौँ न। मैले धेरै वर्ष अगाडि जब म 8 कक्षामा पढ्थेँ त्यतिखेर 13-14 वर्षको थिएँ। अनि हाम्रो टोली चर्चबाट हामी 7-8 जनाको टोली सुसमाचार धावामा यहाँ आएका थियौँ, कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 स्थित खैरीफाटा गाउँबाट, त्यहाँ अनुग्रह ख्रिस्टी चर्चबाट यहाँ सुसमाचार प्रचारको लागि आएका थियौँ। यतिखेर हामी त्यो हाम्रो पालामा त्यतिखेर यहाँ अब बस्तीहरू धेरै थिएन, थोरै थिए होइन। अनि त्यतिखेर म 8 कक्षामा पढ्थेँ। अहिले मेरो सहकर्मी मैले गुमाएँ, उनीहरू भौतिक शरीरमा छैनन्। मदन राज भाट एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो। कमलेश खड्का मेरो आन्टीको छोरा, ऊ पनि केही समय अगाडि ऊ पनि बित्यो, भनेको भौतिक शरीर संसार छोडे उनीहरूले। त्यो दुईजना साथी र म एकजना, तिनजना थियौँ हामी। दुईजना साथीले संसार छोडे। अनि अरू केही हाम्रो चर्चको हाम्रो दिदीहरू, अरू हाम्रो साथीहरू, भाइ बहिनीहरू आएका थियौँ। अहिले करिब 23-24 वर्ष पछाडि, करिब 2.5 दशक पछाडि यहाँ आउँदाखेरि मलाई त्यतिखेर त्यो टिनेजको सम्झना आयो। हामी यो देखिन्छ नि यो पहाड, अलि क्यामेरामा अलि अगाडि आइदिनु। यहाँ तल राजकाँडा, जुतेसोली होइन, यो मोहन्याल गाउँपालिका पुरै पहाड पहाड छ, पछाडि ठुलो विशाल यहाँ पहाडहरू छन् होइन। अनि यहाँ त्यतिखेर हामीले सुसमाचार प्रचारको लागि यहाँ आउने गर्थ्यौँ। हेर्नुहोस् त त्यतिखेर, अहिले करिबन त्यो 2-2.5 दशक पछाडि, करिब 2.5 दशक पछाडि यहाँ आउँदाखेरि मलाई त्यतिखेर 13-14 वर्षको उमेरमा एउटा युवा जोस लिएर गिटार बजाउन आउँदैन थियो, गिटार बजाउन एकदम रहर थियो, तैपनि हामी गिटार बोकेर यहाँ करिबन 4 घन्टाको, 4देखि 5 घन्टाको पैदल यात्रा गर्थ्यौँ। अहिले यहाँ बाटो बने, यहाँ देखाइदिनुहोस् त क्यामेराम्यान प्लिज। यहाँ तलको बाटो, यो रोड बन्यो होइन, यो रोड देख्न सकिन्छ। अहिले यहाँ मोटर गाडी जाने बाटो बन्यो, यता आइदिनुहोस् क्यामेरा। अनि बाटो बन्यो, अहिले सजिलो छ यातायातका साधन, अहिले यहीँ आउँछ गाडी होइन। तर त्यतिखेर यस्तो बाटो थिएन 23-24 वर्ष अगाडि। त्यतिखेर हामी पहाड छिचोलेर पुरै हिँडेर 5-7 घन्टा एक दिन हिँडेर यहाँ पुग्थ्यौँ। 2-3 दिन यहाँ बसोबास गर्थ्यौँ अथवा बास बस्थ्यौँ। अनि यहाँ घर घरमा हामी गिटार बजाउँदै क्यारोल गर्दै अनि सुसमाचार प्रचार गर्थ्यौँ, ट्र्याक्सहरू लिएर आएका थियौँ। स्टिल अहिले मलाई सम्झना छ त्यो त्यतिखेर त्यहाँ प्रचार गरेको। सम्भवतः प्रभुले अहिले काम गर्नुभयो जस्तो लाग्छ। अब हामीले गरेको भनेर भन्न मिल्दैन, तर एउटा बिउ हामीले त्यतिखेर रोपेका थियौँ। अहिले यहाँ यो बस्तीमा केही घरहरू ख्रिस्ट येशूलाई विश्वास गर्ने र उनीहरूले आफ्नो जीवन प्रभुमा अर्पण गरेका केही घरहरू छन्। यहाँ घर परिवार, घरधुरीहरू छन् जसले आफ्नो जीवन प्रभुलाई अर्पण गरेर प्रभुको सेवा गरिराखेको अथवा यहीँ बसेर अनि उनीहरूले आफ्नो व्यवसाय गरिराखेका व्यक्तिहरू हामीले भेट्यौँ। एकदम खुसी लाग्यो त्यतिखेर त्यो टिनेजको अवस्थामा, यौनकालमा। अनि त्यो एउटा जवानीको जोस थियो। प्रभुले त्यतिखेर नै हामीलाई त्यो प्रेरणा दिनुभएको थियो। अनि अहिले पनि यो गाउँ हेर्दाखेरि, यहाँ यो पहाडहरू हेर्दाखेरि हामीले सम्झना गर्ने हाम्रो अरू भाइहरूसँग पनि हामीले कुरा गर्दै थियौँ कि परमेश्वरको सृष्टि कति सुन्दर छ है। अनि परमेश्वरको सुन्दर सृष्टिको हामी वर्णन गर्न सक्दैनौँ, हामी लेखेर लेख्न सक्दैनौँ, व्याख्या गरेर व्याख्या गर्नै सकिन्न। यो एकदमै के भन्ने, यसको कुनै शब्दमा हामी उतार्न सक्दैनौँ, यति सुन्दर छ यो प्राकृतिक। अनि यहाँको पहाडहरू हेरौँ, यहाँको बसोबास, यहाँको बस्ती। अनि यहाँ एकदमै हामी राति टेन्ट गरेर बस्यौँ, टेन्टमा बस्यौँ, त्यहीँ सुत्यौँ एक रात। अनि एकदमै रातभरि चिसो हावा चल्ने, तर तराईतिर हामी लम्कीतिर खैरीफाटातिर गयौँ भने त्यहाँ निकै गर्मी छ, तर यहाँ चाहिँ मौसम एकदमै राम्रो। यहाँ सुन्तला खेतीको लागि, अरू केही आलु खेती अथवा अरू केही खाद्यान्न, त्यो फल फलाउनको लागि सुन्तला, अरू केही फलफुलहरूको लागि पनि यहाँको जमिन चाहिँ उर्वरा मानिन्छ। यद्यपि यहाँको जमिन, यहाँको पहाडै पहाड चट्टानी जमिन छ र यो चट्टानी जमिनमा पनि परमेश्वरले आफ्नो राज्य विस्तारको काम गर्नुभएको छ। हामी यही प्रार्थनाको लागि अनुरोध गर्न चाहन्छौँ कि परमेश्वरले यी गाउँ बस्तीहरूमा पनि आफ्नो राज्य स्थापनाको काम गरिराख्नु भएको छ। प्रार्थना गरौँ। कुनै दिन कुनै मिसनको काम लिएर तपाईँहरू यहाँ आउनुभयो भने यहाँ होमस्टे पनि छ, होमस्टेमा बसेर यहाँ काम गर्न सकिन्छ, यहाँ प्रार्थना गर्न सकिन्छ, यहाँ कुनै विशेष गरी त प्रार्थना, यहाँ बसेर प्रार्थना गर्न सकिन्छ होइन, अनि सुसमाचारको अरू सेवा पनि गर्न सकिन्छ। र अर्को अन्तमा अर्को कुरा चाहिँ यहाँ माथि अहिले देख्न सकिन्छ, पछाडि फर्काइदिनुहोस् त, ऊ माथिको त्यो यहाँको केबल कारको स्टेसन होइन, ए उता हो, उता हो केबल कार। र सँगसँगै मिसनको काम पनि फैलिएर जाओस्, हाम्रो यही प्रार्थना छ। अन्तमा म यही भन्न चाहन्छु कि परमेश्वरले काम गर्दै हुनुहुन्छ। करिबन म बाल्य अवस्थामा यहाँ आएर हामीले सुसमाचारको काम गरेका थियौँ।
अनि परमेश्वरले आज यो ठाउँमा आफ्नो राज्य विस्तारको काम गर्दै हुनुहुन्छ। हाम्रो यो ठाउँको लागि पनि प्रार्थना गरिदिनुहोस्। यहाँदेखि करिबन तल पश्चिमतिर लम्की पर्छ, पूर्वतिर पूर्व क्षेत्रतिर कर्णाली पुल चिसापानी पर्छ, अनि त्यस पछाडि अनि टिकापुर पनि यही एरियामा अलिक टाढा पर्छ। त्यसैले यो टिकापुर, लम्की र चिसापानी अनि उता सुखड, कैलाली, धनगढी भइहाल्यो होइन। यो विशेष गरी यहाँ कैलाली जिल्लाका यो व्यापारिक केन्द्रहरू, लोकल व्यापारिक केन्द्रहरू भनौँ न, अनि यसरी पनि यहाँ परिचित छ। र यो मोहनेल गाउँपालिकाको लागि प्रार्थना गरौँ, परमेश्वरले आफ्नो राज्य विस्तारको काम अझै गर्नुभएको होस्। हामी बाल्य अवस्थामा, टिनेज अवस्थामा हामीले केही फल यहाँ केही सिड्सहरू रोपेका थियौँ। त्यो अवस्थामा हामीलाई त खासै बोल्न पनि आउँदैन थियो, सायद प्रचार गर्न पनि आउँदैन थियो होइन। त्यो अवस्थामा गिटार बजाउँदै, गिटार बजाउन आउँदैन थियो, तैपनि गिटार बजाउँदै प्रचार गर्थ्यौँ गाउँ गाउँ, यो घर घरमा गएर, टोल टोलमा गएर। त्यतिखेर दुई पटक हामी आएका थियौँ। एकपटकमा 3 दिन 4 दिन बसेर, अर्को पटक फेरि 3-4 दिन बसेर फेरि हामी तल तराईतिर फर्केका थियौँ। आज 23-24 वर्ष पछाडि यहाँको यो अवस्था हेर्दाखेरि देख्दाखेरि मलाई त्यो बाल्य अवस्थाको, त्यो टिनेजको अवस्थाको याद आयो। र परमेश्वर महान हुनुहुन्छ, परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। अझै यो गाउँमा, यी बस्तीहरूमा परमेश्वरको राज्य फैलियोस्, मिसनको काम फैलिएर जाओस्। धेरै मानिसहरू तपाईँ जो देश विदेशमा हुनुहुन्छ, यहाँ मोहनेल गाउँपालिकाका यहाँका जनताको लागि प्रार्थना गरौँ, विकास आओस् र मिसनको काम पनि आओस्, यही प्रार्थना गरौँ। धन्यवाद जोएल भाइ, क्यामेराको लागि धन्यवाद।